पछिल्लो समयमा राजनीतिक पार्टीहरूले चलचित्रकर्मीहरूलाई पार्टी प्रवेशमा निकै प्राथमिकता दिँदै आएका छन्। त्यस्तै चलचित्रकर्मीहरू पनि पार्टी प्रवेशमा निकै चासोका साथै सक्रियता देखाइराखेका छन्। यसै सन्दर्भमा अहिले डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा चलचित्रकर्मीहरू करिश्मा मानन्धर, अशोक शर्मा र सरोज खनालले पनि पार्टी प्रवेश गरेका छन्। चलचित्रकर्मीहरूको पार्टी प्रवेशको सन्दर्भलाई केलाउनु पर्दा केही वर्ष अघि मात्र निर्माता तथा नायिका रेखा थापाले पनि ए माओवादी पार्टीमा प्रवेश गरेकी थिइन्। केही वर्ष अघि रेखा थापा र प्रचण्डको नाचले पनि निकै चर्चा पाएको थियो। पार्टीमा चलचित्रकर्मीको प्रवेशसँगै कला क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू उनीहरूले पाउने नियुक्तिमा पार्टी प्रवेश गर्ने चलचित्रकर्मीको धेरै रुचि हुने गरेको देखिन्छ। चलचित्र विकास बोर्डको अध्यक्षमा आकांक्षी रेखाले पार्टीमा रहे पनि बोर्डको जिम्मेवारी सम्हाल्ने अवसर भने पाइनन्। नायिका रेखा थापाले राजनीति खासै फापेको देखिएन। राजनीतितिर देखाएको सक्रियतासँगै उनको करियर पनि बिस्तारै ओह्रालो लाग्न थालेको देखियो। नायक भुवन केसी पनि माला लाएर एमाले पार्टीमा प्रवेश गरेका थिए। चुनावको लागि टिकट पनि उनले पाएका थिए, तर पछि गएर उनको टिकटलाई पार्टीले नै फिर्ता गरेपछि उनको चुनावमा उठ्ने सपना अधुरै रह्यो। अहिले यसरी राजनीतिक पार्टीहरूले कलाकारहरूलाई प्रोपागान्डाको रूपमा प्रयोग गरिराखेका छन्। सायद चलचित्रकर्मीहरूलाई राजनीतिक पाटो नफापेर पनि हुन सक्छन्। चलचित्रकर्मीहरूले राजनीतिक क्षेत्रमा खासै जम्न नसकेको उदाहरण हुँदाहुँदै यो वर्ष पनि 3 नेपाली चलचित्रकर्मीहरूले पार्टी प्रवेश गरेका छन्। ए माओवादीबाट छुटेर गएको डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको नयाँ शक्ति पार्टीमा करिश्मा मानन्धर, सरोज खनाल र अशोक शर्माले पार्टी प्रवेश गरेका हुन्। आशा गरौँ विगतका पार्टीहरूलाई अन्य कलाकारहरूलाई जस्तै चुनावमा जनता भेला पार्ने आकर्षक अनुहारको रूपमा मात्र नहेरी देश र कलाको लागि केही गर्ने जिम्मेवारी सम्हालेको पनि देख्न पाइयोस्।